खतरा आयो है जुम्लाको अर्गानिक स्याउ। यही हो जुम्लाको अर्गानिक स्याउ। मजाले अब साथीहरूले आजबाट टिपिरहेछन्। जुम्लाको अर्गानिक स्याउ अब भदौको 15 गतेबाट सुरु हुने हो। तर यहाँको जुम्ला पनि एकै किसिमको भूभाग छैन, कतै होचो औल परेको, कतै अलि अग्लो डाँडा परेको त्यस्तो छ। त्यो कारणले गर्दाखेरि अलि होचो ठाउँको स्याउ पाकिसक्यो, झर्ने बेला भइसक्यो। त्यो कारणले गर्दाखेरि यहाँको स्थानीय तहले सिफारिस दिएर हामी स्याउ टिप्ने क्रममै छौँ। यो रुख पनि हाम्रो हो?
हाम्रो
हो होइन होला, यो परतीको होइन होला, यो रुख होइन। ल यसरी मजाले साथीहरूले टिपिरहेछन्। विषादी प्रयोग नगरेको यहाँको जैविक मल तथा यहाँको गाई गोरुको प्राङ्गारिक मल प्रयोग गरेर परम्परागत शैलीमा खेती गरिएको यो यहाँको यो जुम्लाको स्याउहरू मजाले अब काठमाडौँ सहरमा, सुर्खेत सहरमा, देशका ठुल्ठुला सहरमा आउँदैछ। साथीहरूले पुरा कन्ट्याक्ट गर्नुहोला, फोन गर्नुहोला, हामीलाई SMS गर्नुहोला। तपाईँहरूको सुरक्षित स्वास्थ्यको लागि अर्गानिक खानेकुराहरू खाउँ, अर्गानिक फलफुल खाउँ। त्यस्तै गरी अब नजिकिँदै गरेको हरितालिका तिजको पनि एकदमै धुमधाम तयारी हुँदैछ नारीहरूलाई। ल तिजमा यो स्याउ दिएर आफ्नै दिदीबहिनीलाई खुसी बनाऊ है। राम्रो राम्रो अर्गानिक स्याउबाट यो कोक फेन्टाहरूको अचारहरू जुसहरू दिनु पर्दैन, मजाले दिनुहोस्, यस्तै स्याउ दिनुहोस्, जुम्लाको स्याउ नासो लिनुहोस् है त। त्यस्तै गरी अब यो स्याउको विशेषताको बारेमा भन्नुपर्दाखेरि अब जुम्ला भनेको यसै त अर्गानिक जिल्ला पुरै, अब त्यसैसँग जोडिएको यो स्याउमा अब शरीरको लागि भन्ने हो भने एकदमै राम्रो किसिमको हाम्रो शरीरलाई आवश्यक पर्ने पोषण तत्त्वहरू, भिटामिन्सहरू सबै किसिमको फलफुलमा पाउँछ। त्यसैसँग स्याउ त झन् एकदमै फलफुलको राजा जस्तै हो। अब त्यो सबैलाई थाहै छ, यसको बारेमा वर्णन गर्नु परेन। मात्र के पर्यो भने यो स्याउको विशेषता के हो भने जुम्ली स्याउको यो चाहिँ छिट्टै कुहिन्छ, किनभने अर्गानिक हो। यहाँ हामीले कुनै पनि विषादीहरू, रसायनहरू, केमिकल्सहरू प्रयोग गरेको हुँदैन। राम्रोसँग खाने हो, टक्क पारेर स्वास्थ्य लाभको लागि खाने हो। एकदमै सस्तो मूल्यमा पाउँछ, सुपथ मूल्यमा पाउँछ स्याउ। त्यो चाहिँ ग्यारेन्टीका साथमा चाहिँ भन्न सक्छु। र अर्को कुरा चाहिँ के हो भने जुम्लाको स्याउ भनेर अन्त कतै कतैको स्याउ पनि बजारमा आउन सक्छ, यसमा सबैजना सचेत रहनुहोला। जुम्लाको स्याउ भनेर यो जुम्लाको सिमाना नजिकको स्याउहरू काँचो स्याउ टिपेर लगेका हुन्छन्। यो स्याउहरूले पनि जुम्ली स्याउ भनेर के अरे बजारमा बिक्री भएको छ। तर जुम्ली स्याउको जस्तो विशेषता चाहिँ नभएको हुँदाखेरि जुम्ली स्याउको बदनाम पनि भएको तपाईँ हामीले देखेकै छौँ। यो चाहिँ नगर्न र नगराउन सबैमा अनुरोध पनि छ, किनभने जुम्लाको स्याउको आफ्नो छुट्टै पहिचान छ, छुट्टै विशेषता भएको छ। त्यस्तै गरी हाम्रो स्याउमा मजाले सपोर्ट गर्ने एकजना हाम्रो सर हुनुहुन्छ, उहाँलाई यहाँ स्वागत गरिहाल्यौँ। के छ, ठिक छ? स्याउ टिपिरहनु भएको छ?
एकदम सर, एकदम ठिक छ। जे होस् स्याउ टिप्ने क्रम चलिरहेछ होइन।
हजुर
जे होस् अर्ग्यानिक स्याउहरू जुम्लाको जुन सबैले खाइदिनु होला भन्ने मेरो चाहिँ रिक्वेस्ट नै छ है।
एकदम। ल जुम्लाको स्याउ पायो कि टपाटप उठायो है त, त्यही गर्नु होला भन्ने कुरा हामीले आशा गरेका छौँ। अब यो बगैँचा सिद्धिन लाग्छ। आज हामी करिब करिब 100 कार्टुन स्याउ तयार गर्छौँ। 100 कार्टुन स्याउ होइन। अब यहाँ पछाडि टन्नै छ स्याउ, पुरै चपक्क छ। 100 कार्टुन स्याउ तयारी हुँदैछ। ओहो क्या
नरेश बुढा भन्ने रुखमा चढिसक्यो।
सास फेर्दाखेरि क्या घाँटीभित्र छिरो क्या। अब यहाँबाट पर भनेपछि हामी करिब एउटा गाडीमा 500देखि 700सम्म ल माथि देऊ, यहाँ मलाई देऊ, 700सम्म स्याउ कार्टुन हुन्छ। त्यो स्याउ चाहिँ मजाले यो एउटा गाडीमा लोड हुन्छ होइन। अब त्योभन्दा बढी चाहिँ आउँदैन गाडीमा।
यहाँ अङ्कलले खै त्यो त्यसमा
अनि त्यो कारणले गर्दाखेरि
तर एउटा कार्टुनले गर्दा मेरा
एउटा स्याउ पनि हामीले राम्रो स्याउ टिपेर हालेको छौँ। ल राम्रो स्याउ हाल्नु होला है, राम्रो ग्राहकलाई राम्रो खुवाउने हो। अलि साइज सानो भएको, दाग लागेको, ठोकिएको स्याउ हामी यतै जुम्लामा आफै खान्छौँ। यहाँ गाई गोरुलाई दिन्छौँ, बाख्रालाई दिन्छौँ भोलि। अब रुखमै अब यहाँ उता बिरुवाको जरामा रह्यो भनेपछि झन् मल हुन्छ भनेर ऊ बिरुवाको रुखको जरानिर जम्मा गरेका छन्। कुहियो भनेपछि त्यहाँ मल हुन्छ भनेर अलि बिक्री नहुनेवाला स्याउ। त्यो कारणले गर्दाखेरि
त्यो त आउँदै लानु।
ओ त्यो हो, त्यो लगाऊ, त्यो लगाऊ भाइ, घाँटीमा झुन्डाउ, त्यहाँ स्याउ तल दिँदाखेरि खेर जान लाग्यो है। त्यो सँगै अब यतापट्टि छ यो पुरै पछाडिपट्टि यो पुरै स्याउबारी हो। यो पारिपट्टि तिरा कर्णाली हाइवे रोड हो, यो पुरै स्याउबारी छ। यो स्याउबारी हिजो र आज मजाले मान्छेहरूले छ नि आफ्नो आफ्नो घरमा मजाले आफ्नो आफ्नो गडामा टिपिराख्नु भएको छ।
एकदमै खुसी लागिरहेछ मलाई चाहिँ, रमाइलो लागिरहेछ। यस्तो सुन्दर वातावरणमा, यति राम्रा बगैँचाहरूमा किसानहरूसँग आफू किसान भएर काम गर्न पाउँदाखेरि एकदम खुसी लागेको छ। त्यस्तै गरी अब उहाँ हुनुहुन्छ यहाँ राज साहब, कस्तो कस्तो अनुभव भइरहेछ स्याउ टिप्न पाउँदाखेरि? राम्रो भइरहेछ, बबाल तरिकाको होइन?
एकदम राम्रो भइरहेछ, एकदम एकदम राम्रो।
ल ठिक छ, ठिक छ। उहाँले पनि उता कार्टुन बोकेर आउनु भएको छ, ठिक छ।
ठिक छ।
ल बबाल तरिकाले हामीले यहाँ रमाइलो हानिरहेछौँ। अब थकै पनि अलिअलि लागिरहेछ भित्रभित्र, अब बाहिर लागेको छैन जस्तो गरिरहेछौँ हामीहरूले। यो आफ्नो आफ्नो समस्या छ, अब हाम्रै आफ्नै समस्या छ। अब ल यति राम्रो स्याउ छपक्कै पारेर यहाँ भरेका छन्। अनि दिदी कस्तो लाग्यो हजुरको स्याउ? यति राम्रो स्याउ यति धेरै बेच्न पाउनुभयो, खुसी लागेन?
खुसी लाग्दैन त हाम्रो अर्ग्यानिक चिज।
आहा, एकदम खुसी लागेको छ अरे दिदीले, एकदमै मनदेखि यहाँ खुसी बनाएर उहाँको मात्रै करिब करिब एक गाडी स्याउ हुन्छ होला जस्तो अनुभव छ है हामीलाई, अनुमान त्यस्तो भइरहेछ। कोही माथि रुखमा चढ्नु भएको छ। ल भाइ कस्तो भइरहेछ स्याउ? थकै लागिरहेछ, भटाभट भरिरहेको छ होइन?
थकाइ त कुरै नगर्दै त यार, भर्दा भर्दै मजाले सकिन्छ।
बाफ्रे, आज एक गाडी भर्न सकिन्छ? ल मजाले सकिन्छ। ल भाइ ल, आज एक गाडी स्याउ भर्नुपर्छ भन्ने तयारीमा छ। ल अहिले यसरी गफ मात्रै ठोकेर पनि भएन, अब स्याउ भर्दैछौँ हामी है त। ल बाई बाई टाटा। ल फेरि फेरि अरू अरू भिडियो कमेन्ट हान्नु होला, अरू अरू भिडियो हालौँ, कुन कुन बारेमा भिडियो हालौँ, जुम्लाको के के विषयवस्तुमा सँग सम्बन्धित रहेर भिडियो हालौँ त्यो भन्नु होला तपाईँहरू। टक्क पारेर हालिहाल्छौँ। ल बाई बाई।